म एउटा उदाहरण दिन्छु। युक्रेनमा चरम भ्रष्टाचार थियो, नेपालमा भन्दा धेरै बढी, आज पनि छ। अनि त्यहाँको एउटा लोकप्रिय टेलिभिजनले एउटा सिरियल प्रसारण गर्दो रहेछ, The Servant of the People भन्ने। त्यसमा अभिनय गर्नुहुँदो रहेछ भोलोदिमिर जेलेन्स्की। त्यो टेलिसिरियलमा एउटा उहाँको रोल एक दिन के रहेछ भने कक्षा 9मा पढ्ने विद्यार्थीहरूलाई हिस्ट्री पढाउने टिचरको रोल उहाँले गर्नुपर्ने। त्यो दिनको पाठ के रहेछ भने भ्रष्टाचार युक्रेनमा कसरी यसको इतिहास भयो, कसरी नालीबेली छ, कसरी जनतामा जरा गाडेको छ, राज्यमा जरा गाडेको छ, अब यसको कसरी अन्त्य गर्न सकिएला भन्ने टपिक्समा उहाँले भूमिका, त्यो स्क्रिप्ट त उहाँले लेख्नु भएको होइन, स्क्रिप्ट राइटर त फिल्मको यहाँलाई थाहा छ कसरी लेख्छन्, उहाँले त्यो अभिनय गर्नुभयो, एकदम राम्ररी रोल प्ले गर्नुभयो, टेलिभिजनमा प्रसारण भयो, यति लोकप्रिय भयो, त्यसको युट्युब, टिकटक, रिल सारा स्टोरी सब मान्छेहरूले हाले। एक वर्षपछि चुनाव भयो, उहाँ राष्ट्रपति उठ्नुभयो, जित्नुभयो। लोकप्रियता, मिडियाको लोकप्रियता यस्तो हुन्छ हेर्नुहोस्। अब आज तपाईँ सुन्दै हुनुहुन्छ, अब न युक्रेन एक रह्यो, एक तिहाई भूमि त रुसले लिइसक्यो। उहाँले पश्चिमाहरूको उक्साहटमा रुसले आक्रमण गर्नु, युद्ध गर्नु खराब हो, म रुसको पक्षमा त बोल्दै छैन फेरि, तर बलियो छिमेकीलाई उहाँले जिस्काउनु भयो। युरोपियन युनियनको, अमेरिकाको आडमा ल खोज्ने भए खोज्ने भनेर उहाँले डिप्लोमेटिकली सेटल गर्नु पर्थ्यो, न्यु खोज्नु हुँदैन थियो शक्तिशाली छिमेकीसँग, न्यु खोज्नुभयो, उसलाई उत्तेजित बनाउनु भयो, उसले हान्यो। अब पश्चिमाहरूले क्रमशः हात झिक्दैछन् अनि भूमि पनि रहेन। आज युक्रेनका किएभमा महँगा गाडीहरू, टेस्ला गाडीहरू गुड्दैछन् सीमित मान्छेहरूका, त्यो युद्धमा आएका पैसाहरूको त्यो त्यहीँ भ्रष्टाचार गरेर हिनामिना गरेर खुद्दै भोलोदिमिर जेलेन्स्कीका आफन्तहरू त्यो कार चढ्दैछन्। अनि युक्रेनलाई ब्रेड बास्केट अफ युरोप भनिँदो रहेछ, युरोपको अन्नको डालो। आज त्यो स्थिति पनि अब रहेन, आधाभन्दा ज्यादा पावर हाउसहरू रुसले ध्वस्त गरिसक्यो। अब युवाहरू पलायन हुँदैछन्। र एउटा पीडादायी समाचार के छ भने युक्रेनको युवाहरूले अहिले आफ्नो खुट्टा आफै भाँच्दैछन्। यदि आफू भाँच्नलाई आफूलाई त्यो हिम्मत आएन, आँट आएन भने अर्को मान्छेलाई।